आदरणीय श्रोताबिन, उपहार एफएमको नियमित कार्यक्रम समय सन्दर्भमा म खेमराज दाहालको नमस्कार। हामी यस कार्यक्रममा विभिन्न राजनीतिक समसामयिक विषयहरूमा बहस तथा छलफल गर्ने गर्दछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ उदयपुरका अध्यक्ष मधुकर थापा। कार्यक्रममा यहाँलाई स्वागत छ।
हार्दिक स्वागत।
यो तपाईँ घरेलु तथा साना उद्योग महासङ्घको अध्यक्ष हुनुहुन्छ। घरेलु तथा साना उद्योगले यो उद्योग साना उद्योग दर्ताको लागि कसरी सहयोग गर्छ जनताको लागि, अनि त्यहाँबाट तपाईँहरूको जनतालाई गर्ने सहयोग र अनि त्यहाँबाट प्रक्रिया कस्तो छ, दर्ता गर्ने प्रक्रिया?
यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ एउटा साझा संस्था हो र हामी एउटा उद्यमीहरूको सङ्गठन हो। यो एउटा निजी संस्था हो, निजी क्षेत्रको एउटा संस्था हो र त्यो दर्ताको प्रक्रिया चाहिँ घरेलु तथा सानो उद्योग विकास समिति भन्ने कार्यालय छुट्टै छ र त्यहाँ दर्ता गर्ने प्रक्रियामा हाम्रा साना उद्यमीहरूले केही नबुझेका कुराहरूमा, केही ऐन कानुनका कुराहरूमा चाहिँ अप्ठ्यारा पऱ्यो भने जस्तो वडाको सिफारिसदेखि लिएर अन्य कुराहरूमा हामीले उहाँहरूलाई सहयोग गरिदिएर घरेलु विकास समितिको कार्यालयमा दर्ता गर्नलाई हामीले सहयोग पुर्याउँदै आएका छौँ विगतमा।
यो महासङ्घको खास काम चाहिँ के हो त?
महासङ्घको खास काम भनेको के भने मुख्य कुरो हामी साना उद्यमीहरू पछाडि परेका जो छौँ, गाउँ गाउँमा ओझेलमा परेका हाम्रा उद्योग धन्दाहरू छन्, त्यो उद्योग धन्दालाई समेट्दै र समग्र मुलुकलाई औद्योगिकरणको दिशातर्फ उन्मुख गराउनु मुख्य उद्देश्य हो र ती उद्योगहरूलाई क्षमतामा अभिवृद्धि गर्ने, विभिन्न पालिकासित समन्वय गर्ने, विभिन्न सङ्घ संस्थासित समन्वय गरेर उद्योग धन्दाको विकासको निमित्त टेवा पुर्याउने मुख्य उद्देश्य हो हाम्रो।
हाम्रो उदयपुरको हकमा अहिले साना उद्योग दर्ताको अवस्था अथवा त्यसको आँकडा चाहिँ कस्तो छ? तपाईँले अहिलेको जुन आर्थिक अवस्था, अहिलेको अवस्थासम्म कस्तो छ, के छ?
हामीले केही दिन अगाडि घरेलु तथा सानो उद्योग विकास समितिबाट एउटा केही डाटा लिएका थियौँ र त्यो चाहिँ गएको आर्थिक वर्ष 74-75को आर्थिक वर्ष भन्नाले गएको असार मसान्तसम्म 2199 साना उद्योगहरू दर्ता भएका छन् र साउनदेखि यो चालु आर्थिक वर्षको साउनदेखि यो फागुनसम्म 345वटा उद्योगहरू स्थापना भएका छन्, दर्ता भएका छन्। जम्मा 2544 यो फागुन मसान्तसम्म पुगेको छ।
अहिले हाम्रो उदयपुरको हकमा चाहिँ अहिलेसम्म जुन अहिले हामी अहिले कुरा गर्दैछौँ त्यो यस बेलाको सम्मको हिसाबमा 2544 भन्नुभयो होइन साना उद्योग।
2544, त्यसमा तीमध्येमा जस्तो उत्पादनमूलक उद्योग क्षेत्रमा 554 छन्, ऊर्जामूलक क्षेत्रमा 7वटा छन्, कृषि तथा वनजन्यसित 473, होइन, खनिज 1, पर्यटन 3, सेवामूलक 1136 र निर्माण गरेर 25 गरेर 2544 लगभग पुगेको छ यो फागुन मसान्तसम्म।
यो युवालाई सबैभन्दा बढी उद्यमी बनाउनको लागि घरेलु तथा सानो उद्योगको सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ, तर पनि यो प्रभावकारी भइरहेको छैन। यसमा सबैभन्दा कमजोरी राज्यको हो या अरू अन्य तपाईँको युवाहरू नै त्यसप्रति प्रोत्साहित नभएका हुन्?
अहिले विगत केही समयदेखि चाहिँ युवाहरू यो क्षेत्रमा आकर्षित भएका छन्। जो विदेश जानुभएको छ, जो जानुभएको पनि छैन, गएर फर्केर आएको पनि युवाहरू चाहिँ उद्योग धन्दामा लाग्नुपर्छ भनेर चाहिँ लागिरहनु भएको छ। तर यसलाई प्रभावकारी बनाउने कुरामा चाहिँ केही सरकारको नीतिहरू अलिकति केही खुकुलो नभएको कारणले गर्दाखेरि ब्याङ्कको लोनको व्यवस्था पनि राज्यले त गरिदिएको छ, तर त्यो भित्र अप्ठ्याराहरू निकै भएका कारणले गर्दाखेरि पनि त्यो मुख्य त पुँजी नै हो। पुँजी भयो भने उद्योग भनेको जस्तो चलाउन पाइयो, त्यसपछि बजारको खोजीको कुरा आयो र मुख्य कुरो पुँजी र बजारको निमित्त चाहिँ राज्यले अलिकति यो विगतको नीति अब हुन त सुधार हुँदैछ, भोलिका दिनमा सुधार होला, तर पनि अहिलेसम्मको चाहिँ अप्ठ्याराहरू त्यो नीतिमा विद्यमान नीतिहरूमा चाहिँ अलिकति सुधार नगरेको कारणले पनि अप्ठ्यारा भएको छ।
युवाहरूलाई पुँजी निर्माणको लागि चाहिँ राज्यले त्यसतर्फ ध्यान दिएन भन्न खोज्नु भएको हो?
केही अहिले केही समयदेखि चाहिँ ध्यान त दिएको छ, तर के भने सैद्धान्तिक रूपमा अब जस्तो 10 लाख, 15 लाख, 5 करोडसम्म लगानी गर्ने त भनेर आएको छ, कार्यविधि पनि आएको छ, तर त्यो कार्यविधिभित्र जस्तो धितोको कुराहरू, अन्य अन्य कुराहरू अप्ठ्यारो छन् कि, जस्तो बाटै चाहिने, एक बिघा जमिन छ, राम्रो खेत छ, तर ऊ त्यो धितो नराखिदिने होइन, उसको लोन स्वीकृति हुन्छ तर धितोको कारण अड्किन्छ। यस्ता कारणले गर्दाखेरि पनि ब्याङ्कबाट लोन पाउन समस्या भइरहेछ।
यो साना उद्योग भन्ने चाहिँ कति लगानीसम्मकोलाई साना उद्योग भनिने र त्यो के हुन्छ त्यसको चाहिँ क्राइटेरिया?
यसको चाहिँ मुख्य कुरो बढीमा 10 करोडको लगानीसम्मका उद्योगहरूलाई साना उद्योग भनेर राज्यले तोकेको छ।
तपाईँहरूले चाहिँ कसरी वर्गीकरण गर्नु भएको छ?
हामीले राज्यले जे व्यवस्था गरेको छ त्यो भित्रको क्राइटेरियाभित्र रहेका उद्योगहरूलाई हामीले सदस्यता बनाउने गर्ने गरेका छौँ, सङ्गठित गर्ने गरेका छौँ। र अहिले चाहिँ 10 करोडको लगानीसम्मको पुँजी भएका उद्योगहरूलाई साना उद्योग भनिन्छ र हामीले चाहिँ 50 करोडसम्मको लगानीलाई साना उद्योग मान्नुपर्छ, अनि मात्रै ठुला उद्योगमा अन्य विदेशी लगानीहरू पनि भित्रिन सक्छन् भनेर हामीले भनेका छौँ। अब त्यो अब कति सफल हुन्छ
जस्तो कि अब खेती किसान भयो एउटा होइन, हाम्रो त अब कृषि प्रधान देश भएको कारणले गर्दाखेरि पनि खेती किसानलाई पनि एउटा उद्यमी भनेर भन्न सकिने भयो। त्यसलाई चाहिँ कस्तो कस्तो प्रक्रिया पुरा गर्दाखेरि चाहिँ त्यसमा उद्यमी हुन पाइने अथवा उद्यम हुन गर्न सकिने युवाहरूले उद्यम गर्न पाइने भन्ने खालको क्राइटेरिया हुन्छ यसमा?
त्यस्तो क्राइटेरिया त्यस्तो जस्तो छैन। अब जस्तो कृषि क्षेत्रमा उत्पादन क्षेत्रमा लाग्नुभएको तरकारी खेती भयो होइन, लगायत अब विभिन्न अन्नबालीका कुराहरू हुन्छन्, पशुपालन हुन्छ होइन, धेरै कुरा छ त्यसभित्र होइन।
पशुपालन।
तर त्यो दर्ता गर्ने प्रक्रिया भनेको त्यो उहाँहरूले जुन वडामा गएर एउटा निवेदन दिनुहुन्छ, निवेदन दिएपछि घरेलु विकास समितिमा जानुहुन्छ, दर्ता गरिदिन्छ। तर के भने यसमा कुनै त्यस्तो ऊ छैन, त्यो मापदण्ड छैन तपाईँको।
अहिले मुलुक सङ्घीयतामा गइसकेपछि त झनै सजिलो हुनुपर्ने हो नि त यस्ता सानो उद्योगहरू खोल्नको लागि, तर पनि त त्यसमा त खासै प्रोत्साहित देखिँदैन युवाहरू होइन।
त्यो तपाईँले भन्नुभएको ठिकै हो। अब पालिकाले पनि अब यो अहिले सङ्घीयतामा गइसकेपछि पालिकाले पनि अहिले केही केही पालिकाहरूमा अलिकति त्यसलाई सहज बनाउँदै जानुभएको छ। नभए के भने जिल्लामा हिजोसम्म जिल्लामै मात्रै केन्द्रित हुन्थ्यो, केन्द्रको केन्द्रमा मात्रै सीमित हुन्थ्यो। अहिले पालिका पालिकामा गएको हुनाले उहाँहरूले अलिअलि जस्तो पालिकामा एउटा उद्योग विकास शाखा खोल्दै हुनुहुन्छ, उहाँहरूले राख्नुभएको छ, त्यहाँ दर्ता गर्नलाई सजिलो भएको छ। नभए त रामपुरदेखि यहाँ गाइड आउनुपर्ने अवस्था थियो, पहाडदेखिको यहाँ आउनुपर्ने अवस्था थियो। त्यसले अहिले पालिका पालिकामा केही सुधार चाहिँ गर्दै हुनुहुन्छ र त्यो भने जस्तो हामीले भने जस्तो चाहिँ सुधार गर्नु हो भने धेरै सहज हुन्छ।
समग्रमा हेर्ने हो भने तपाईँको अहिले मुलुक सङ्घीयतामा गएपछि या योभन्दा अगाडि कस्तो छ डाटा अहिले के अरे उद्योग दर्ताहरूको अथवा युवा उद्यमीहरूको अवस्था?
पहिलेको भन्दा अहिले चाहिँ सङ्घीयता स्थापना भइसकेपछि अलिकति वृद्धि भएको छ। बरु के भने त्यो अब पालिकाले पनि अलिक गाउँसम्म पुग्न सकेको छैन, घरेलु विकास समितिको कार्यालयले पनि अलिकति चेतनामूलक कार्यक्रम ल्याइरहेको छैन। बरु धेरै मान्छेहरू चाहिँ उद्योग धन्दा चलाउनु भएको छ, दर्ता गर्नुभएको छैन होइन।
तपाईँले यो भन्दै गर्दाखेरि युवा उद्यमी हुनु नसक्नुको, गाउँ गाउँमा युवा उद्यमी हुन नसक्नुको प्रमुख समस्या चाहिँ केमा देख्नु भएको छ?
समस्या त मैले अघि नै भने, एउटा पुँजीको समस्या छ, अर्को कुरो बजारको समस्या छ। बजार पनि अब त्यो उद्योग स्थापना गरेर अलिकति लाग्ने हो भने बजारको पनि समस्या चाहिँ हुँदैन, तर मुख्य चाहिँ उत्पादनको क्षेत्रमा समस्या छ, पुँजीको समस्या छ। र अर्को कुरो जस्तो हाम्रो साना उद्यमीहरू धेरै हुनुहुन्छ, त्यो साना उद्यमी गाउँमा त के भने ऐलानी जग्गा छ, ऐलानी जग्गामा बाख्रा पाल्नु भएको छ, बङ्गुर पाल्नु भएको छ, च्याउ खेती गर्नुभएको छ, तर दर्ता गर्न आउनु पऱ्यो भने नम्बरी जग्गा नै चाहिन्छ होइन। त्यो कारणले गर्दाखेरि अप्ठ्यारो भएको छ। हामीले पालिकालाई कम्तीमा अहिले भएका विगतको जे जे आए पनि तपाईँले पालिकामा स्थानीय सरकारले यसमा करेक्सन गरिदिनु पऱ्यो भनेर अनुरोध गरिरहेका छौँ।
तपाईँहरूको त काम त महासङ्घ भइसकेपछि ती युवा उद्यमीहरूलाई त अगाडि बढाउने, तिनीहरूको संरक्षण गर्ने, त्यहाँ पालिकाहरूमा गएर समन्वय गरिदिने हो नि त। त्यसमा चाहिँ तपाईँहरूको कति प्रभावकारी भूमिका छ त? त्यसो यदि तपाईँहरूको प्रभावकारी भूमिका भइदिएको भएदेखि त युवा उद्यमीहरू त अलिकति अगाडि जानुपर्ने हो नि त, तर त्यो खालको त देखिएन नि, होइन र?
त्यसमा चाहिँ अब उदयपुरमा हामी पनि भर्खर भर्खरै यसलाई चाहिँ अगाडि बढाउँदैछौँ, विगतमा त्यस्तो एक्टिभिटीहरू नभएको र अहिले पालिका पनि पालिका स्तरको पनि स्थानीय सरकारको पनि भर्खर 2 वर्ष हुँदैछ होइन। हामीले यो कुराहरू धेरै पालिकामा गएर हामीले कुरा उठाएका छौँ, लिखित रूपमा दिएका छौँ र केही केही पालिकाले चाहिँ अब यो परिषदमा चाहिँ हामी कम्तीमा गाउँ के वडाको सरजमिनमा नम्बरी जग्गा नभए पनि सरजमिनबाट चाहिँ फलानाले यो फलाना ऐलानी जग्गामा चाहिँ यो व्यवसाय गर्दै आएको हुनाले उद्योग दर्ता सिफारिस गर्छौँ भनेर उहाँहरूले दिनुभयो भने हामी त्यो दर्ता गर्ने व्यवस्था गर्छौँ भन्नुभएको छ। त्यो संशोधन गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले।
त्यो पालिकाहरूले त गर्ला अरे, तर ब्याङ्कहरू त निजी हुन्, उनीहरूले चाहिँ त्यो खालको विश्वास नगरिदेलान्, त्यसो भएपछि उनीहरूलाई आर्थिक रूपमा अप्ठ्यारो पर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि देशले अथवा तपाईँहरूले अथवा राज्यले अथवा स्थानीय निकाय अथवा यो घरेलु तथा साना उद्योग महासङ्घ अथवा त्योसँग सम्बन्धित निकायहरूले चाहिँ कस्तो खालको भूमिका खेल्दाखेरि चाहिँ युवाहरूलाई सहज हुन्छ युवा उद्यमी बन्नको लागि?
हामीले यो कुरा हाम्रो घरेलु महासङ्घले अब यो समस्या भनेको राष्ट्रव्यापी समस्या हो। हामीले उदयपुरमा नभएर 75-77 जिल्लामा यो समस्या छ र हाम्रो घरेलु महासङ्घ केन्द्रले यो समस्या समाधान गर्नु, जस्तो महिला उद्यमीलाई 15 लाखसम्म अहिले बिना धितो भनेको छ। त्यसै गरी हाम्रा साना उद्यमी महिला हुन् पुरुष हुन्, एउटा फिक्स रकम 10 लाख 20 लाख 25 लाख कति दिन्छौँ मिनिमम त्यतिसम्म चाहिँ बिना धितो दिनुपर्छ, यो व्यवस्था गर्नुपर्छ भनेर हामीले ब्याङ्कमा कुरा उठाएका छौँ, चाहिँ उद्योग मन्त्रालयमा कुरा उठाएका छौँ, अर्थ मन्त्रालयमा कुरा उठाइरहेको छ केन्द्रको महासङ्घले। अब आगामी दिनमा अब त्यसलाई अगाडि बढाउँदै जाने कुरा भयो।
त्यसलाई सुनवाई हुने कुरामा कति विश्वस्त हुनुहुन्छ?
सुनवाई हुने क्रममा अहिले महिला उद्यमीलाई 15 लाखसम्म दिने व्यवस्था चाहिँ सुनवाई भयो। त्यो पनि घरेलु महासङ्घले विगतदेखि कुरा उठाउँदै आएको थियो।
अहिले मुलुकले पनि तपाईँको सुखी नेपाली समृद्ध नेपाल भन्ने एउटा नारा लिएको छ होइन। जब यो देशका जनता अथवा यहाँका नागरिकहरू समृद्ध हुन्छन् तब मात्र देश समृद्धिको तर्फ लम्किन्छ होइन। त्यसो गर्दैखेरि देश चाहिँ अझै यो युवा उद्यमीहरूको लागि अलिकति प्रभावकारी भएर लाग्नुपर्ने हो नि त होइन।
हो,
यो घरेलु साना उद्योगको स्थापना हुन जरुरी छ, युवा उद्यमी हुन जरुरी छ होइन। यो भयो भने एउटा समावेशी लोक अर्थतन्त्रको पनि जग बस्छ। यसमा चाहिँ राज्यले खेल्न नसकेको भूमिकाको बारेमा चाहिँ अलिकति केही प्रश्न पारिदिनु त।
मैले अघि पनि केही केही कुरा त आइसकेको छ। अब अहिलेको सरकारले, अहिलेको राजनीतिक दलहरूले सबैले भन्ने गर्छन् रोजगार र समृद्धिको कुरा, होइन? हो, रोजगार र समृद्धि सबैलाई चाहिएको छ। त यो रोजगार र समृद्धि भनेको लास्ट अन्तिममा गएर उद्योग धन्दामा जोडिने विषय हो, होइन? भाषणमा मात्रै रोजगार र समृद्धि भनेर हुँदैन, मुखले मात्रै भनेर भएन। अब यो लास्ट अन्तमा भनेको उद्योग धन्दासित जोडिएको विषय हो। उद्योग धन्दालाई गाउँ गाउँमा ग्रामीण उद्योगलाई जबसम्म अगाडि बढाउन सक्दैन तबसम्म रोजगार र समृद्धि असम्भव हुन्छ। र सम्भव बनाउनको निमित्त त गाउँ गाउँसम्म हाम्रा सानादेखि लिएर ठुला मझौला उद्योगसम्मलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले भन्दै आएका छौँ। अब त्यसमा विभिन्न अघि भने जस्तै दर्ताका प्रक्रियामा, पुँजीका कुरामा, जग्गा जमिनका कुरामा, धितोको कुरामा यस्ता धेरै समस्या भएको कारणले गर्दाखेरि यो राज्यले चाहिँ तुरुन्त यसलाई रोजगार र समृद्धिलाई सफल बनाउने हो भने, यसलाई अलिकति खुकुलो बनाइदिएर अगाडि बढाउने हो भने र त्यसपछि बजार व्यवस्थापन, हामी चाहिँ अहिले के भने आयातमुखी अर्थतन्त्रमा निर्भर छौँ, निर्यातमुखी अर्थतन्त्रको विकास गर्न सकिरहेका छैनौँ। अहिले पनि हामी कृषि प्रधान देश भन्छौँ, त्यो कृषि चाहिँ प्रधान देशमा चाहिँ 4 अरब बराबरको मासु नेपालमा भित्रिन्छ, होइन? 4 अरब बराबरको चाहिँ दाल भित्रिन्छ र यहाँ उब्जने। यो किन त भन्दाखेरि नीतिका कारणले गर्दाखेरि कृषिजन्यलाई जसले राज्यले जसरी टेवा पुर्याउनु पर्छ त्यो पुर्याउन नसकेका कारणले गर्दा यो सब भइरहेछ। र यतातर्फ ध्यान नदिएसम्म रोजगार र समृद्धि हुन सक्दैन।
तपाईँको कृषि क्षेत्रमा काम गर्दै गरेका यो उद्यमीहरूले पनि समयमा मल नपाउने, समयमा खाद्य नपाउने, समयमा बिउ बिजन नपाउने त्यस्ता समस्याहरू पनि छन् होइन।
हजुर,
त्यो राज्यले गर्न सकेको कुरामा तपाईँहरूले कसरी समन्वय गर्न सक्नुहुन्छ? अब यतातिर आएर तपाईँको यो स्थानीय सरकारहरू जस्तै स्थानीय भनौँ यहाँका अहिलेका पालिकाहरू, त्यसमा पनि राजनीतिक चलखेल हुने गर्छ, हामीले देखेका छौँ होइन। त्यसमा पनि अब को निकट हो, कसरी हो, कस्तो खालको मान्छे हो भनेर त्यसरी दिने गर्छन्। यसमा चाहिँ तपाईँहरूको गुनासो अथवा तपाईँहरूले गर्न नसकेको यस्तो भए हुन्थ्यो भन्ने अपेक्षा कस्तो छ?
होइन, हामीले त्यो गुनासाहरू जस्तो विषयगत कार्यालयहरू, कृषि विकास कार्यालयमा भयो, पशु कार्यालयमा भयो, स्थानीय सरकारमा अब हाम्रा अपेक्षा, हाम्रा चाहिँ उद्यमीहरूका समस्याको विषयमा बेला बेलामा गएर समन्वय गर्ने गरिरहेका छौँ, होइन? विभिन्न अन्तर्क्रियात्मक कार्यक्रममा चाहिँ सहभागी भइरहेका छौँ। र मुख्य कुरो माथिदेखि नै अलिकति तल आउनको निमित्त माथिदेखि नै अलिक करेक्सन हुँदै सङ्घीय ढाँचामा गइसकेपछि सङ्घीय सरकारले जुन ल्याएको नीति छ त्यो नीतिलाई प्रदेश सरकारले र प्रदेश सरकारबाट स्थानीय सरकारले केही कुराहरू संशोधन गर्दै उहाँहरू जानुभयो भने चाहिँ यो सम्भव हुन्छ, होइन? नभए हाम्रा अपेक्षाहरू, हाम्रा उद्देश्यहरू
तर तपाईँले यो भन्दै गर्दाखेरि सबैभन्दा युवा उद्यमी भनेको कृषि भनेको त तल्लो तह हो नि त होइन।
तल्लो त
यहाँबाट चाहिँ अलिकति यस्तो खालको हुनु पर्यो भनेर तपाईँहरूले लिएर जान सक्नु पर्यो नि त माथिसम्म होइन। तपाईँहरूले खोइ त लग्नु भएको हो, त्यो खालको वातावरण खोइ त सिर्जना गर्नुभएको हो। तपाईँहरूको त त्यो ठाउँमा हुनुहुन्छ, तपाईँहरू निर्णय गर्ने ठाउँमा हुनुहुन्छ। त्यहाँ कमसेकम कृषकहरूको अथवा ती गाउँले नागरिकहरूको आवाज त तपाईँहरू हो नि त, खोइ त तपाईँहरूले गर्न सकेको।
आवाज त उठाइरहेका छौँ हामीले, तर अब हामी यहाँको कृषि विकास कार्यालयमा गएर भन्यौँ भने के यहाँ कृषि विकास कार्यालयकोमा गएर हामीले यो चाहिँ तपाईँले संशोधन गर्नुपर्छ, यो चाहिँ भयो भने मात्रै हाम्रा किसानहरूले राहत पाउँछन् भन्यो भने यो त माथिबाट चाहिँ संशोधन भएर आउनुपर्छ, यहाँ त सम्भवै हुँदैन भन्नुहुन्छ उहाँले।
आवाज उठाउन प्रभावकारी भएन भने त के अर्थ भयो र?
त्यो भएको हुनाले हामी हाम्रो घरेलु महासङ्घले केन्द्रमा आवाज उठाइरहेको छ यो विषयमा।
हाम्रो यो उदयपुर जिल्लाको हकमा भित्री मधेसभित्र पर्ने राम्रो उब्जाउ हुने ठाउँ हो होइन, तर पनि आत्मनिर्भर छैन कृषि क्षेत्रमा होइन।
छैन।
यसमा तपाईँले कहाँनिर कमजोरी देख्नु भएको छ? हामीले कसरी गयौँ भने कुन तरिकाले जाँदाखेरि चाहिँ यो आत्मनिर्भर बन्न सक्छ होइन? के छ तपाईँको त्यसमा योजना?
हाम्रो योजना, हाम्रो सुझाव भनेको के भने जब हामी कृषि प्रधान देश भन्छौँ, कृषि प्रधान देश भइसकेपछि हाम्रा किसानहरूलाई अघि तपाईँले भने जस्तै मलका कुरा भयो, विभिन्न बिउ बिजनका कुराहरू भयो, बेलैमा गाउँमा पुर्याइदिने र त्यो किसानहरूलाई पनि कम्तीमा पनि सङ्गठित गरेर समूह बनाएर उद्योगको रूपमा सरकारले हैन सहकारिताको माध्यमले हुन्छ कि अथवा के गरेर हुन्छ, एउटा समूह मार्फत चाहिँ किसानहरूलाई जस्तो हामीले भनेका छौँ एक टोल एक उत्पादन, एक वडा एक उद्योग, एक पालिका एक ग्राम औद्योगिक ग्राम भनेका छौँ। हामीले समूह समूह बनाएर कम्तीमा तल ग्रासरुटमा जस्तो दाल आज हामी तपाईँको विदेशबाट 45 अरब बराबरको दाल आउँछ होइन, हामी बाहिर विदेश पठाउनु हामीले खानै पुगिरहेको छैन, यहाँ विदेशबाट ल्याउँछौँ, त्यो दाल त हाम्रो नेपालमा सम्भव हुन्छ नि। त्यस्तो पकेट क्षेत्र पहिचान गरेर समूह बनाएर राज्यले त्यस्तो खालको चाहिँ व्यवस्थित गरिदिने भने हुन्छ होइन, नभए छरपष्ट रूपमा कार्यक्रम आउँछ, छरपष्ट रूपमा बिउ बिजन बाँडिदियो, के के अनुदान आउँछ छरपष्ट रूपमा बाँडिदियो, त्यसको अनुगमन पनि नहुने, त्यसको कारणले गर्दाखेरि पछि पर्नु भएको छ।
हाम्रो उदयपुर, म उदयपुरभित्रकै कुरा गरिरहेको छु। उदयपुरभित्र चाहिँ कस्तो खालको सरकारले योजना ल्यायो अथवा कस्तो खालको योजना ल्याउँदा चाहिँ प्रभावकारी हुन्छ, यो ठाउँमा यो खालको उत्पादन बढी राम्रो हुन्छ, यस्ता खालका के अरे पशुपक्षीहरू अथवा कुनै पनि व्यवसाय गऱ्यो भने यो चाहिँ फस्टाउन सक्छ भन्ने खालको तपाईँहरूसँग केही डाटा अथवा त्यस्तो केही छ त? सरकारलाई भोलि गएर तपाईँहरूले एउटा सुझाव दिनु पर्यो, यो ठाउँमा यस्तो खालको गऱ्यो भने राम्रो हुन्छ, यो खालको खेती गरौँ, यो खालको व्यवसाय गरौँ भने राम्रो हुन्छ भन्ने। जस्तो यहाँ त पहाडी इलाका पनि छ होइन, भित्री मधेस पनि छ, यहाँ सबै खालको हावापानीको अवस्था छ नि त होइन। जस्तो यहाँनिर स्याउ खेती पनि गर्न सकिन्छ, तपाईँको धान खेतीको पनि राम्रो सिँचाइको अवस्था, सिँचाइको व्यवस्था भयो भनेदेखि धान खेतीको पनि राम्रो छ, सुन्तला खेतीको पनि राम्रो छ। तपाईँले ठाउँ अनुसारको त्यहाँ गएर पुगेर आफू पुगेर त्यहाँको व्यवसाय यो गर्दा व्यवसाय गर्दाखेरि चाहिँ मान्छे के अरे उद्यमी घाटा लाग्दैन भन्ने खालको एउटा कुनै योजना पालिकाहरूलाई दिनुभएको छ त?
हामीले दिएका छौँ। जस्तो यही त्रियुगा नगरपालिकामा पनि हामीले के भने माछालाई पकेट क्षेत्र बनाउनुपर्छ भन्दै आएका छौँ र त्यसमा यो त्रियुगा नगरपालिका लागि नै परेको छ। त्यसै गरी हामीले यो जिल्लाको उत्तरी क्षेत्रमा होइन जडीबुटी जन्ने धेरै छन्, जस्तो तेजपात छ, त्यो तपाईँको यो अहिले विभिन्न जङ्गलमा पाइन्छ यो के भन्छ धसिङ्गरे होइन, यस्ता जातका धेरैहरू छन्। त्यो प्रशोधन गर्न त्यहाँका किसानहरू लाग्नुभएको छ। मेसिन औजार कहाँ पाइन्छ भनेर सोध्नु भएको छ, हामी लागिरहेछौँ। त त्यस्ताहरूलाई पनि त्यस्तो त्यस्तो क्षेत्रमा यो यो गर्न सकिन्छ, पशुपालन गर्न सकिन्छ पहाडी इलाकामा। सुन्तला जोन त अब केही उसमा भइरहेछ, उदयपुरमा अदुवाको भइरहेछ। त्यस्तै दालको अन्य अन्य चिजमा गर्नुपर्छ भनेर हामीले त सुझाव दिएका छौँ होइन। त्यो भनेको के भने अब हामीले दिने हो, गर्ने भनेको त स्थानीय सरकारको निकायले गर्ने हो र केही केही ठाउँमा त गर्दै पनि हुनुहुन्छ। अब केही ठाउँमा चाहिँ हाम्रो पहुँच अहिले भइरहेको छैन, कार्यालय भर्खर व्यवस्थित हुँदैछ, हामी गर्छौँ भन्नुहुन्छ, यस्तै भइरहेको छ
उनीहरू चाहिँ भनेपछि तपाईँहरूले यति धेरै राज्यलाई घचघच्याउँदै गर्दाखेरि पनि स्थानीय तहका स्थानीय सरकारहरू चाहिँ त्यसप्रति उत्तरदायी छैनन् भन्ने अर्थ लाग्यो त होइन?
होइन। अब उत्तरदायी छैन भनौँ भने हामी गर्दैछौँ भन्नुहुन्छ, तर यहाँको जुन संयन्त्र छ नि, त्यो संयन्त्र पालिकाको संयन्त्रहरू अलिकति चलायमान हुन सकिरहेको अवस्था छैन। उहाँहरूको इच्छा त छ, तर संयन्त्र चाहिँ अब के भने त्यो अलिक व्यवस्थित पनि भएको छैन, व्यवस्थित नभएपछि चलायमान भएको छैन।
यहाँका स्थानीय तहहरूलाई अथवा सरकारलाई तपाईँले भन्नुपर्ने केही कुराहरू छन् भने अन्त्यमा जोड्नु होला।
धन्यवाद। अन्तमा त हामी रोजगार र समृद्धिको कुरा गर्दै गरेको अवस्थामा उदयपुर भनेको औद्योगिक धन्दाको हिसाबमा सम्भावना बोकेको जिल्ला हो। कृषि वनदेखि लिएर अन्य खनिज जन्यसम्म हामीले कुरा उठाइरहेका छौँ। एकदम सम्भावना बोकेको जिल्ला हो र यो सम्भावना बोकेको जिल्ला भएको हुनाले हाम्रो साना उद्यमीहरूलाई सङ्गठित गराउने चाहिँ तपाईँको कम्पनी मोडलमा लगेर एकवटा एक उद्योग स्थापना गर्ने तर्फ स्थानीय सरकारहरू लाग्नुपर्छ र एक गाउँ एक उत्पादन र औद्योगिक ग्रामलाई पनि सबै पालिकामा अगाडि बढाइदिएदेखि आगामी दिनमा उद्योग धन्दाको विकास उदयपुरमा हुने सम्भावना बढेर गएको छ, त्यो देखिएको छ। र त्यसो भए पनि यो दिशातर्फ हामीले उदयपुरको आठवटै पालिका सरकारलाई अनुरोध गर्दै आएका छौँ। आशा छ आगामी दिनमा उहाँहरूले हाम्रो आवाजप्रति, हाम्रो उद्यमी व्यवसायका समस्याप्रति अग्रसर हुनुहुन्छ भन्ने नि विश्वास लिएका छौँ।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद। अन्तमा मेहनत, सिर्जना, उत्पादन र वस्तु मेरै नेपालको, उद्योग गरौँ उद्यमी बनौँ, उठाउँ नेपाल, उद्योग गरौँ उद्यमी बनौँ, स्वदेशी वस्तुको प्रयोग गरौँ। धन्यवाद। र अन्तमा